बिचरा भुन्टी आफूले नगरेको गल्तीको सजाय सबैजना मिलेर भोगाउन खोजिरहेका थिए र भुन्टीलाई धेरै नै तनाव दिएका थिए। हो दर्शकबिन, भुन्टीले कसरी हुन्छ ममाथि लागेको आरोपको सत्यतथ्य कुराहरू पत्ता लगाउनको लागि अनेक दुःख सङ्घर्ष गरिरहेका थिए। हो दर्शकबिन, जब एउटा भन्छन् नि सत्यको जसरी पनि जित हुन्छ भन्छन् नि, त्यस्तै भएको छ भुन्टीमाथि। भुन्टीले गर्दै नगरेको गल्तीको सजाय भुन्टीलाई भोगाउन खोजेका थिए, तर भुन्टीले आफै पत्ता लगाएका छन् र भुन्टीले थाहा पाइसकेका छन् कसले भुन्टीलाई आफूलाई फसाउन खोजेको हो र ममाथि चालेको चाल सबै कुराहरूको थाहा पाइसकेका छन् सबै कुराहरू। हो दर्शकबिन, जब सबै कुरा थाहा पाइसकेपछि भुन्टीले त्यो मान्छेलाई च्याप्प छोपेर पुलिस चौकी लगाउन लागेका थिए। त्यसै बेलामा भुपेन्द्र आइपुगेका हुन्छन् र के भयो, के गरेको तिमीले यस्तो भनेर भनिसकेपछि भुन्टीले भनेका हुन्छन्, यही मान्छेले रहेछ मलाई फसाउन लागि अनेक कुराहरूको सबै भरम फैलाएको र झुटा कुराहरूलाई सबै सामु पुर्याएको, नपत्ता यसलाई सोध्नुहोस् भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने भुन्टीमाथि विश्वास गरेका हुँदैनन्, आफै गल्ती गर्छ र अरूलाई दोष लाउँछ भन्दै भुन्टीलाई गाली गरेका हुन्छन् भुपेन्द्रले। हो दर्शकबिन, सत्य कुरो भन्छस् कि तँलाई मारु भनेर भुन्टीले भनिसकेपछि त्यो मान्छेले सत्य कुरा ओकलेको हुन्छ। हो दर्शकबिन, सबै कुराहरू ओकलिसकेपछि भुपेन्द्र भने छाँबाट खै यस्तो भएका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टीको आमा सिकिस्त बिरामी हुन्छन्, सिकिस्त बिरामी भएको छन् र भुपेन्द्र टोकालेले भने उपचार गर्नलाई खर्च गर्न सकेका हुँदैनन् र भुन्टीसँग पनि सहयोग मागेका हुन्छन् र आफ्नो ससुराबासँग पनि सहयोग मागेका हुन्छन्। तर कतैबाट पैसाको जोहो नमिलिसकेपछि टोकाले भने एकदमै टेन्सनमा परेको छ। हो दर्शकबिन, टोकालेले आफ्नो आमालाई कसरी उपचार गरेर त्यहाँबाट राम्रो गरेर घर लाने हो भन्ने सोचमा परेका छन् र धेरै दिनको उपचार गरेको खर्च पनि तिर्न सकेका छैनन् र अब आउने उपचार पनि गर्न सक्ने अवस्था छैन टोकलेको। हो दर्शकबिन, टोकले भने आँखाभरि आँसु पार्दै सोच्दै बसेको छ, अब म के गरौँ, कतैबाट पनि जोहो नहुने भयो। आफ्नो ससुराबालाई भनेको पनि ससुराबाले पनि हुन्न भनेर भनिदिएका छन्। हो दर्शकबिन, यता भने भुन्टीले सबै कुरा थाहा पाइसकेका छन् र अब भने पक्कै पनि भुपेन्द्रले कारवाही गर्छ होलान्। हो दर्शकबिन, भुन्टीले सबै कुराहरू भुपेन्द्रलाई भनिसकेका छन्। जब भुपेन्द्रलाई भनिसकेपछि पक्कै पनि भुपेन्द्रले केही न केही एक्सन लिन्छन् होलान् र भुन्टीको मुहारमा खुसी छाउनेछ। यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त?